हेलो, गुड मर्निङ, नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सञ्चय छु। अन्त तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु र मेरो नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि साथीहरू, आज चाहिँ म मेरै गाउँठाउँदेखि भिडियो स्टार्ट गरेर मेरै गाउँतिरको यसो दृश्यहरू, डाँडाकाँडाहरू देखाउने जमर्को गर्नेछु। र नयाँ आउनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले मलाई धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु है त। अनि तपाईँहरूको पनि भिडियोतिर म आएर तपाईँहरूलाई सपोर्ट गर्ने गरेको छु, च्यानल हुने मित्रहरूलाई। अनि नहुने मित्रहरूले चाहिँ मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि के कस्तो भिडियोहरू बनाउनु पर्छ अनि कमेन्ट पनि गरिदिनु होला है त। अनि म चाहिँ मेरो गाउँठाउँदेखि भिडियोहरू स्टार्ट गरेर अगाडि बढ्दैछु। म चाहिँ के कस्तो भिडियो लिएर आउँछु भरे मेरो ड्युटीकै क्रममा हुनेछ, सबैजनाले माया गरिदिनु होला है त भन्दै आजको भिडियो चाहिँ हेर्दै गर्नु होला, जोड्नेछु म। अनि साथीहरू, तपाईँहरूको च्यानलमा म कोही बेला आउनु भ्याउँदिनँ दिनभरि है, अब किनकि अब म ड्युटीमा हुँदाखेरि वाइफाई हुँदैन। अनि मैले चाहिँ अहिले चाहिँ डाटा पनि लाउनु छोडिदिएको छु, मेरो च्यानल बिग्रेर डाटा लगाएर म भिडियो बनाउँथेँ, हेर्थेँ है। सन्चै कहाँ ड्युटी लागेको ल। अनि डाटा तान्थेँ, डाटा तानेर तपाईँहरूको भिडियोमा म सबैकोमा घुम्ने गर्थेँ। अहिले चाहिँ अनि बेलुकीखेर मात्र अथवा म कहाँ वाइफाई हुन्छ त्यहाँ पुगेको थिएँ भने त्यहाँदेखि चाहिँ मैले हेर्ने गरेको छु, नत्र भने बेलुकी मात्रै म तपाईँहरूको भिडियोमा आएर तपाईँहरूको भिडियोलाई म हेर्ने गरेको छु है त। साथीहरू, यदि कोही कसै अब नियमित जोडिनु भएका मित्रहरूले छुट्नु भएको छ भने कृपया फेरि जोडिनु होला होइन। एक आपसमा सहयोग गरागर गर्नुपर्छ भनौँ न, एक आपसमा चाहिँ मिलेर बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो मेरो। मैले नभ्याए पनि तपाईँले जोड्नुभयो भने म जोडिनेछु, अथवा तपाईँले नभ्याउँदा मैले जोडेँ भने तपाईँले पनि जोड्नुपर्ने हुन्छ है। दोहोरो हुनुपर्छ, मित्रता भनेको दोहोरै हुनुपर्छ है त। म चाहिँ यस्तै यस्तै ठाउँमा आएर भिडियो बनाउँछु। कोही बेला वाइफाई नै नहुने, कोही बेला कहाँ पुगिन्छ, कोही कोही बेला चाहिँ अब डाटा हुँदैन। त्यही भएर अहिले चाहिँ मैले खासमा चाहिँ डाटै तान्न छोडिदिएको छु क्या, मेरो च्यानल बिग्रेको छ। अथवा अब एक महिना पछाडि थाहा हुन्छ के कस्तो हुन्छ होइन। एक महिना पछाडि चाहिँ अनि फेरि भयो भने म डाटा तानेर चलाउने छु। दुःख गरे अनुसार मैले चाहिँ दुःख गरे अनुसार एउटा भिडियोले गर्दा मेरो च्यानल बिगारी पठाएको छु है त साथीहरू। ल त एका बिहान यस्तो हावा चल्दैछ, चिसो मौसम है। यहाँनिर चाहिँ सेउती पुलमा आएको यस्तो रुखहरू हल्लाइरहेछ क्या, एकदम आमामामा हातै पुरा हल्लाइदिइरहेछ। यस्तो मौसम छ आज। डाँडाहरू यस्तो देखिरहेछ, सफा देखिरहेछ, आकाश धुम्मिएको छ, एकदम गरगराहट हुन आँटिरहेछ है। हरियो, एकदम स्पेसल हरियो देख्न पाइयो, आँखाको लागि तेजिलो। यो चाहिँ सेउती खोला, सेउती पुलको छेउबाट भिडियो लिँदैछु है। अरू भिडियोहरू सँगसँगै यो पनि हाल्नेछु, म यहाँ देखाउँदै ओह्रालो लाग्नेछु है त साथीहरू। ए धरान बजारको छेउ यस्तो राम्रो छ। यो माथि माथि डाँडाहरू पनि यस्तो दामी देखिरहेछ, हातै हल्लाइदिने गरी हावा चलिरहेछ यहाँनिर। यहाँनिर हेर्नुहोस् त, पुरा रुखहरू त पुरा यस्तो बनाइदिरहेछ ल, हातै बनाइदिँदैछ। ल साथीहरू, म यहाँ देखाउँदै ओह्रालो लाग्नेछु, हेर्नु होला मेरो गाउँठाउँको दृश्यहरू, बाटोहरू है त। माथिको डाँडा चाहिँ झुप्पे डाँडा, झुप्पे डाँडा है। यो माथिको डाँडा, यो त नगएको पनि थुप्रो भयो, पानी पनि पर्न आँट्यो त्यसका बाजे। अब हेर्दै जाउँ होला ओह्रालो। सेउती खोलाको सेउती पुलदेखि सिधै धरानबार जाने रोड, स्पेसल रोड हो यो। म देखाउँदै देखाउँदै जानेछु है त। सर यस्तो सुन्दर ठाउँ छ हाम्रो, हरियालीले ढाकेको एकदम। तपाईँहरूकोतिर पनि होला, हाम्रोतिर पनि छ है हरियाली। यसो इन्जोय गर्नुहोस् हेरेर, हाम्रो ठाउँलाई हेरेर। यस्तो राम्रो ठाउँ छ।
यो अरूभन्दा पनि चित्त बुझ्ने गरी चाहिँ के छ भने साथीहरू, पिच चाहिँ एकदम दह्रो बनाएको छ क्या, बलियो बनाएको छ। यो चाहिँ टिकाउ खालको एकदम सुन्दर बनाएको छ। यो चाहिँ पहिला वडा अध्यक्ष सन्तोष लिम्बूको नेतृत्व भनौँ न निगरानीमा भएको उसको कार्यकालमा बनेको यो। जसले जे भने पनि बाटो चाहिँ राम्रै बनाएको छ होइन, बाटो चाहिँ स्पेसल दह्रो मजबुत बनाएको छ। यो भिडियो देखाउँदै देखाउँदै म तलसम्म लगिदिनेछु। यो चाहिँ हाम्रो गाउँठाउँको बाटो एकदम मजबुत तरिकाले बनाएको छ। ल हेर्नुहोस्, काहीँ कोत्रेको छैन है, 4 साल हुन आँटिसक्यो, काहीँ कोत्रेको छैन, केही भएको छैन, एकदम स्पेसल्ली देखिरहेछ। सरर जानुपर्छ, ओह्रालो बाटो हेर्दै हेर्दै जानुपर्छ साथीहरू। यो चाहिँ हाम्रो धरान 5 को रोड। अनि यहाँनिर एउटा सानो चोक, किराँत चोक हुँदै म चाहिँ सिधै जानेछु यही रोड बनाउने अध्यक्षको घर छेउसम्म देखाउँदै देखाउँदै जानेछु है त। अनि हेर्दै गर्नुहोला साथीहरू। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियोलाई कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अझ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ नि मलाई सल्लाह सुझाव पनि दिनुहोला है। मेरो भिडियोलाई हेर्दै गर्नुभएको छ भने के कस्तो खालको भिडियोहरू बनाउनु पर्छ होइन। अब हुन चाहिँ यो मेरो च्यानल अब लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आएको छ, खेर जाने अवस्थामा, किनकि मैले बिगारेको छु मेरो भिडियो बनाउँदाखेरि, एउटा भिडियोले गर्दाखेरि मेरो च्यानल बिग्रेको छ। यसलाई चाहिँ मैले अब एक महिनासम्ममा त्यो चाहिँ अब वाइटीले मलाई चाहिँ एक महिनासम्म सस्पेन्ड राखिदिएको छ। सस्पेन्ड सके पछाडि के हुन्छ, यदि भयो भने मेरो मोनिटाइज भयो, भएन भने म यो च्यानललाई अब कहिले पनि चलाउँदिनँ भन्दा पनि कहिलेकाहीँ यसो भिडियोहरू चाहिँ हालौँला, किनकि वाइटीले मेरो आउटै गरिदिएको छैन नि त, सस्पेन्ड मात्रै राखिदिएको छ। त्यही भएर यसो भिडियोहरू हाल्दै यसो सम्झनाको रूपमा कहिलेकाहीँ यसो यसलाई चाहिँ टिकाउने पछिसम्मको लागि यसो हेर्नु मिल्ने सम्झनाको रूपमा राख्नेछु। 1 वर्ष 2 वर्ष कति महिना कति वर्षसम्म चाहिँ राखिराख्यो भने, भिडियो नहालिराख्यो भने त्यो वाइटीले युट्युबले चाहिँ त्यसलाई चाहिँ बन्द गरिदिँदो रहेछ क्यार। त्यही भएर म चाहिँ यसो भिडियोहरू हाल्दै गर्नेछु, किनकि यत्रो दुःख गरेको छु मैले, लगभग 1 वर्ष हुन आँट्यो, 1 वर्ष दुःख गरेको चाहिँ अनि मेहनत गरेको चाहिँ अब यो म सम्झना स्वरूप भिडियोहरू हाल्दै गर्नेछु। यदि सक्सेस भयो भने फेरि म यसैलाई निरन्तरता दिनेछु है त। अनि यसैमा हामी सधैँभरि जोडिनेछौँ। त्यस्तो अब खासै राम्रो भिडियोहरू चाहिँ छैन, अब मोनिटाइज भयो भने चाहिँ अनि भिडियोहरू पनि स्पेसल बनाउने मेरो यो योजना छ। हस् त, सन्तोष लिम्बूको यही हो है घर, यहाँको यो पनि हो, यो पनि दुइटै हो। अनि यहाँदेखि चाहिँ म लाग्दैछु कच्ची बाटो हुँदै, बाटो चाहिँ एकदम कच्ची छ। यो बाटोमा चाहिँ अलिक क्यामेरा हल्लिएर अलिक डिस्टर्ब नै हुन्छ, र पनि राम्रो थियो भने चाहिँ म यो भिडियो पनि हाल्नेछु है त। गाडाङ र गुरुङ छ, एकदम बाटो खराब छ। मान्छेको दिमाग नै हल्लिने गरी गाडी पनि हल्लिन्छ। नाम कडी छ।
म चाहिँ मेरो स्ट्यान्डमा आइपुगेँ है। आजको भिडियो चाहिँ लगभग लगभग यस्तै यस्तै हुनसक्छ। अब फेरि नयाँ भिडियो, अर्को नयाँ भिडियो लिएर आउनेछु म अर्को भिडियोमा। आजलाई चाहिँ यति नै। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला मेरो च्यानललाई, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।